बिहान बेलुका बेल्चा हानेर पनि एमबिबिएस जस्तो चाहिँ पढाइमा फुल स्कलरसिपमा नाम निकाल्न सकिन्छ भनेर सिराहाका सत्यनारायण साफीले पुष्टि गरेका छन्। हाम्रा पछिल्लो समयमा साथी दाजुभाइ बहिनीहरू विशेष गरी भाइहरू विशेष गरी चाहिँ मैले पढ्न पाइनँ, समय पाएन, परिवारले पैसा दिएन, मलाई चाहिँ काठमाडौँको ठुलो इन्स्टिट्युटमा पढ्न पठाएन, त्यही भएर चाहिँ मेरो एमबिबिएसको फुल स्कलरसिप निस्किएन अथवा चाहिँ एमबिबिएस डक्टर पढ्न पाइनँ, म मध्यम वर्गको भएँ, मसँग चाहिँ मेरो बुवाहरूले थोरै पैसा कमाउनुहुन्छ अथवा चाहिँ मलाई धेरै पैसाहरू दिएर चाहिँ मलाई राख्न सक्नु भएन ठुलो इन्स्टिट्युट र होस्टेलमा भन्ने साथीहरूको लागि यो चाहिँ मुखमै झापड लगाए जस्तो हुनसक्छ। किनभने 8-10 घन्टा मजदुरी गरेर बेल्चा हानेर ढुङ्गा कुटेर चाहिँ अथवा बालुवा चाहिँ चालेर चाहिँ यसरी चाहिँ आफ्नो पेट र परिवारको पेट पालिरहेका सिराहाका सत्यनारायणले एमबिबिएसको फुल स्कलरसिपमा नाम निकाल्न सफल भएका छन्। यो एमबिबिएसको फुल स्कलरसिपमा नाम निकाल्न कतिको गाह्रो छ भनेर जसले पढ्नु भएको छ, एमबिबिएसको तयारी गर्नुभएको छ अथवा तयारी गर्नुभएको थियो अथवा गर्ने योजनामा हुनुहुन्छ, उहाँ व्यक्तिहरूलाई मजाले राम्रोसँग थाहा छ। एकदमै कठिन र धेरै सङ्घर्ष र धेरै मेहनत गर्नुपर्ने हुन्छ, किनभने देशभरिमा एकदमै थोरै मान्छेहरूले मात्रै यसमा नाम निकाल्छन्, त्यही माथि फुल स्कलरसिपमा यो त असाध्यै राम्रो कुरा हो र यसको लागि धेरै मेहनत र धेरै धैर्यता चाहिन्छ। तसर्थ तपाईँले चाहिँ तपाईँ घर परिवारले दिएको पैसा त्यो समय तपाईँले उचित प्रयोग नगरेको कारणले गर्दा चाहिँ तपाईँको नाम ननिस्किएको, तपाईँले गरेको मेहनत नपुगेको कारणले गर्दाखेरि हो। किनभने यसरी बेल्चा हानेर पनि नाम निकाल्न सकिन्छ भने त्यसमा चाहिँ कमजोरी तपाईँको नै हो, परिवारको होइन भन्ने कुरा तपाईँ बुझ्नुपर्ने हुन्छ। साथै उनी आर्थिक रूपले चाहिँ एकदमै कमजोर परिवारको र दैनिक 9 घन्टा मजदुरी गर्दै आफ्नो परिवार र उनको चाहिँ छाक धानेको समेत बुझिएको छ। कठिन सङ्घर्ष र जीवनको बिचमा उनले चाहिँ कडा मेहनतलाई निरन्तरता गर्दै अध्ययन गरे र एमबिबिएसको पूर्ण छात्रवृत्तिमा अहिले नाम लेखाउन सफल भएका छन्। मजदुरी र पढाइ दुवै सन्तुलन मिलाउँदै उनले गरेको हासिल पछिल्लो समयमा अथवा चाहिँ आजको दिनमा चाहिँ धेरै युवाहरूको प्रेरणाको स्रोत बनेको छ। र मेहनत गर्न नछोड्नुहोस्, मेहनत गरिसकेपछि र सङ्घर्ष लगाव सँगसँगै अगाडि बढ्नुभयो भने पक्कै सफल हुन सक्नुहुनेछ र कहिले पनि हतोत्साहित नहुनुहोला। यसरी बेल्चा हानेर पनि एमबिबिएस अथवा डाक्टर बन्न सकिन्छ भन्ने उदाहरण यहाँ देखिएको छ। तसर्थ मेहनतको अगाडि सबै झुक्छन्, मेहनत गर्न सिक्नुहोला र चाहिँ आज एक दिन गरेर भएन भनेर चाहिँ भोलिदेखि चुप्प लाएर बस्नु भने कहिले सफल हुन पाइने छैन। र सत्यनारायण दासीलाई चाहिँ धेरै धेरै शुभकामना। छिट्टै नै सत्यनारायणलाई डाक्टर सत्यनारायण भएको देख्न पाऊँ, यही भन्दै कामना गर्दै भगवान्सँग प्रार्थना पनि गर्छु। नेपाल, अस्ट्रेलिया तथा विश्वको हरेक गतिविधि नेपालीको आवाज सबैभन्दा पहिला तपाईँलाई थाहा पाउनको लागि अस्पाली टिभीलाई फलो गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार।